नमस्ते नमस्ते नमस्ते, welcome to another vlog. आज चाहिँ नयाँ भ्लग लिएर आएको छु। अस्ति शुक्रबार आयो, शनिबार आइतबार आएन। शनिबार चाहिँ यतै बिजी भयो, आइतबार पनि लगभग बिजी नै भयो। खासै भ्लग बनाउनु टाइम पाइएन, बिजी नै भनौँ न। अन्त फेरि आएन। अब आज फेरि ड्युटी जाने क्रममा आज अलिक ढिलो पनि भएको छ। फेरि बिहान उठ हल्का ढिलो भइगयो, ठ्याक्क अलार्म बज्ने बेला उठेको, त्यही गर्दा काम गर्नु ढिलो भइगयो। त्यही भएर बिस्तारै हिँड्दैछु। यस्तै हो युरोपको चाहिँ अब जाडो सिजनमा लागिरहेछ। जता हेऱ्यो त्यही जाडो चिसो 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 छ। अब मौसमहरू त लगभग तपाईँको अक्टोबर, नोभेम्बर, डिसेम्बर, जेन, फेबसम्म जाडै हुन्छ। मार्चबाट चाहिँ हल्का गर्मी सुरु हुन्छ। त्यति साह्रो गर्मी त होइन, तर हल्का केही भनौँ न, नेपालमा जस्तो हल्का किसिमको सुरु हुन्छ। यहाँको मौसमहरू यस्तै हो। यहाँको जानकारी भनेको यस्तै हो। जब चाहिँ यहाँको एउटा चाहिँ छोटो मिठो जानकारी भनेको चाहिँ जो पनि पहिला आउनुहुन्छ नि होटल लाइनमा भनेर, अब बिच लाइनतिर परियो, 6 महिना काम 6 महिना सुत्ने भनेर आउनु, त्यसमा नआउनु होला। 6 महिनामा कमाइ त हुन्छ, 6 महिना हुन्छ, तर 4 महिना एक्चुली हुने त्यहाँ कमाइ त हुन्छ, नहुने होइन। तर पनि जब सिजन अब हुन्छ, अफ हुन्छ, सब काम साम गर्छ र पठाइन्छ। वो एजेन्सी त लगेर पठाइन्छ, अनि एजेन्सीले ल्याएर होस्टेल राख्छ। अब होस्टेलमा फेरि अब एजेन्सीकै पैसा भए त के हुन्थ्यो र, के मतलब भएन। बसेको छुट्टै, अब खानु पऱ्यो आफूले, त्यो छुट्टै भयो। त्यसपछि कतै घुम्न हिँड्नु पऱ्यो बुकारेस्ट आइसकेपछि। ए बुकारेस्ट अब ठुलो सिटी हो, घुम्नुपर्छ भन्ने हुन्छ नि सबको। अब चाहिँ त्यसपछि घुम्नु पऱ्यो, गर्दाखेरि पैसा सकिन्छ। आज भयो अब होस्टेलको तिर्नु पऱ्यो 25देखि 30 रुपियाँ होइन, अब खाना पऱ्यो 25देखि 30 रुपियाँ, लगभग 60 रुपियाँ भयो। अनि यताउति अझ अब चुरोट सुरोट खाने, अब कहिले कसो बियर सियर खाने भने त 100 रुपियाँ गइगयो। अब एजेन्सी लगाइन्छ काममा त, आज हुन्छ सर भन्छ, भोलि हुन्छ सर भन्छ, गर्दा गर्दै 5-7 दिन 8-10 दिन बिताइन्छ। अनि काम खोजेर त लगाउँछ, फेरि अर्को समस्या त्यो काम खोजेर लगाइसकेपछि फेरि अब चाहिँ जब काममा जोइन हुनुभयो भने अनि उसले भनिदिन्छ फेरि तपाईँको चाहिँ काम चाहिँ वर्क पर्मिट नआउने बेलासम्म दिनको 4 घन्टा कहिले 5 घन्टा हुन्छ, घन्टाको हिसाब चाहिँ पैसा दिने हामीले भन्छ। अब वर्क पर्मिट निकाल्न नर्मल पनि भन्नु त 1 महिना भन्छ, तर चाहिँ 2देखि 3 महिना लगाइदिन्छ। अब त्यति बेलासम्म के गर्ने? अब त्यो दिनको 3-4 घन्टाले त 1400-1500 रुपियाँ आउँछ भनौँ न, अब 2000 आउला। अनि त्यसमा खानु पऱ्यो, बस्नु पऱ्यो, गर्दा कति बच्छ त? उही 600-700 बचाउनेले त्यही पनि, नबचाउनेले त्यही पनि सकियो। भनेपछि त अनि युरोप युरोप भनेर फुङ्गाल्यो। पैसा बचाउने बेला 700 रुपियाँ 60 21,000 नेपाली बचाएर त कामै छैन। त्यही भएर चाहिँ आउने बेला पहिला एजेन्सीले डिल गरेर सोच सम्झेर आउनु होला। अहिले चाहिँ कतिपय त्यही भएको छ, कति भन्दा पुरै भन्दा नि हुन्छ, कि कतिपय भनेर सब जति छ सब चाहिँ होटल बन्द भयो। ल केटा एजेन्सीलाई चाहिँ फोन गर, एजेन्सीले जा काम गर, अर्को सिजन आउने भए अरे। अब भयो अर्को सिजन, अर्को सिजन को जाने त्यहाँ फर्की फर्की, त्यसले भन्ने कुरा हो त्यो। फेरि अर्को सिजन आउने भए चाहिँ मलाई फोन गर्नु अनि आयो अरे, त्यस्तो भन्छ। फेरि होटल लाइनतिर आउँदै हुनुहुन्छ जो जो कोही पनि याद राख्नु होला। जो कोही चाहिँ नेपालीबाट चाहिँ एप्लाई गर्नुभएको छ, तपाईँहरूको वर्क पर्मिट आएको छ, होटल लाइनमा हो भनेर अब तपाईँहरूले ल्याउने अर्को सिजन हो, अब आउने सिजनमा हो ल्याउने, 4 महिना त्यहाँ राख्छ, त्यहाँ पठाइन्छ। त्यही भएर चाहिँ सोच सम्झनु होला, नआउनु होला भन्न चाहन्छु। अब एजेन्सी त के काम हुन्छ र, ल्यायो लगाइदिने काम हो तिनीहरूको, लगाइदिन्छ, उहाँको लगाइ लगाउने, यहाँ लगाइ लगाउने हो। बुकारेस्ट आएपछि चाहिँ दुःख पाइन्छ, उहाँ त पाइयो पाइयो, बुकारेस्ट आएपछि चाहिँ कामको लागि कहाँ जानुपर्छ, के गर्नुपर्छ, बडो लठारो। युरोप भन्दा के काम जाला, युरोप भन्छ भन्ने बेला 8-10 लाख रुपियाँ लिन्छ। यहाँ आएपछि उयो बिचरा मान्छेलाई कहिले बुकारेस्ट जाने, कहिले कहाँ जाने, क्यापिटल सिटी जाने केटा हो भने आयो क्यापिटल सिटी, क्यापिटल सिटी कस्तो छ, क्यापिटल सिटी, क्यापिटल सिटी बिजोग छ। त्यही भन्न चाहन्छु। त्यही भन्दा भन्दै बाई। अब चाहिँ यो त भयो नेपालबाट आउनुहुनेको लागि चाहिँ केही सानो इन्फर्मेसन मैले थाहा पाएको अनुसार, मैले जो जति जान्छु त्यही भने। अब चाहिँ जो यहीँ हुनुहुन्थ्यो होटल लाइनमा, उनीहरूको लागि चाहिँ भोलि आउनेछ अर्को भ्लग, भोलिको प्रतीक्षा गर्नुहोला भन्दै अहिलेलाई म बिदा हुन्छु। आज चाहिँ ड्युटी जान ढिलो भएको छ, त्यही भएर चाहिँ म अहिले चाहिँ छोटो मिठो गरेर चाहिँ बिदा हुन्छु। बाई भन्दै, बाई बाई। अर्को भिडियोमा भोलि भेटौँ। अहिलेलाई बाई बाई गर्छु। Bye bye bye.